देशलाई कायापलट गर्ने भन्दै पुरानाहरूको विकल्पका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा हाल आफै समस्याको चौघेरामा परेको छ। जनताको मुद्दा र एजेन्डा बोक्ने भन्दै छोटो समयमै राष्ट्रिय दलका रूपमा उदाएको रास्वपा अहिले विवादमा मुछिएका सभापति रवि लामिछानेकै मुद्दा बोक्न तल्लीन छ। सहकारीको पैसाले खोलिएको ग्यालेक्सी टेलिभिजनका सेयर होल्डर मध्येका एक सभापति लामिछाने त्यही सहकारीको रकम हिनामिना र सङ्गठित अपराध आरोपमा विगत एक महिनादेखि प्रहरी हिरासतमा छन्। देशको चौथो शक्तिका रूपमा रहेको रास्वपाले लामिछाने पक्राउको विरोध गर्दै रिहाईका लागि एक महिनासम्म निरन्तर सडक सङ्घर्ष गर्दा समेत सफलता हात पार्न सकेको छैन। राजनैतिक प्रतिशोध साधेर लामिछानेलाई फसाइएको आरोप रास्वपाले लगाउँदै आएको छ, तर अहिलेसम्म त्यसको पुष्टि हुने खालको प्रमाण रास्वपाले सार्वजनिक गर्न सकेको छैन। यसले रास्वपाको नेतृत्व र शक्तिमाथि नै जनतामा आशंका उब्जिन थालेको छ। यतिबेला सिङ्गो देश र राजनैतिक दल उपनिर्वाचनको माहौलमा होमिँदा निर्वाचनमा होमिने वा नहोमिने दुविधामा रहेको रास्वपाले सभापति लामिछाने रिहाईमा थुनिएको पीडालाई शक्तिमा रूपान्तरण गर्ने रणनीतिमा देखिन्छ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा होमिन लागेको रास्वपाले गतिलो उम्मेद्वार समेत भेटाउन सकेको छैन। यद्यपि उपनिर्वाचनमा सहभागिता जनाएर रास्वपाले आफ्नो प्रभाव र पकडको परीक्षा लिने प्रयास गर्न भने खोजेको देखिन्छ। तर कमजोर सङ्गठन र रणनीतिका कारण रास्वपाले इलामको उपनिर्वाचनमा बलियो उम्मेद्वार र सिङ्गो पार्टी लाग्दा पनि जमानत समेत जोगाउन नसकेको घाउ भुल्न सकेको छैन। करिब 12 लाख जनताले विश्वास गरेको रास्वपाले दिन प्रतिदिन आफ्नो साख घटाउँदै आफ्नो खुट्टामा आफै बन्चरो हानेको विश्लेषण हुन थालेको छ, जसले स्थानीय तहको उपनिर्वाचनमा पनि प्रभाव पर्न सक्ने राजनैतिक विश्लेषकहरूको तर्क छ।
ब्यालेट पेपरमा अब को को मान्छे चुनावमा खडा हुन्छन्, कस्ता कस्ता दलहरू हुन्छन्, जसरी अहिले रास्वपाले आफ्नो बिगारेको होला इमेज, तर रास्वपा नयाँ दलको आउँदाखेरि 12 लाख मान्छे त कुरिरहेको थियो नि, त्यो नागरिकले त कुरिरहेको हुन्छ र यस्तो कुनै मौका पायो भने नागरिकले चाहिँ नयाँलाई चाहिँ मौका दिएको देखिन्छ। तर उनीहरू पनि अराजक भएर निस्केको, उनीहरू पनि नालायक भएर निस्क्यो भने त्यो नागरिकलाई दोष जाँदै जाँदैन कि आफै आफ्नो खुट्टामा बन्चरो हानिरहेछ भने नागरिकले अब कसरी बचाउँछ त्यसलाई।
रास्वपा अहिले उपनिर्वाचनको चतारो र सभापति लामिछानेलाई हिरासत मुक्त गर्ने हतारोमा देखिन्छ। रवि भनेकै रास्वपा र रास्वपा भनेकै रवि भन्ने भाष्य जनतामा जबरजस्त रूपमा परेका बेला उनै रवि बिनाको उपनिर्वाचन रास्वपाका लागि क्याप्टेन बिनाको हवाई उडान जस्तो हुने कतिपयको टिप्पणी छ। रविकै नाम र टाउको देखाएर भोट बटुलेको रास्वपाले उपनिर्वाचनमा कुन रणनीतिका साथ प्रस्तुत हुन्छ र कस्तो परिणाम ल्याउँछ त्यो भने हेर्न बाँकी छ। आइतबार उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताकै दिन केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गर्दै रास्वपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। सभापति लामिछानेलाई राज्यले प्रतिशोधका लागि पक्राउ गरेको भन्दै पक्राउको विरोधमा विगत एक महिनादेखि जारी आन्दोलनलाई थप सशक्त बनाउने रास्वपाको तयारी छ। साथै रास्वपाले लामिछानेको पक्राउलाई सत्तारूढ दलहरूले रास्वपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्रका रूपमा व्याख्या गरेको छ। त्यसैले सरकारको विरोधमा रास्वपाले दोस्रो चरणको आन्दोलन मङ्सिर 8 देखि गर्ने तयारी थालेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
पार्टीको नामदेखि झन्डासम्ममा विवाद र आरोप खेपेको रास्वपा दुई दुई पटक सत्ताको सिँढीमा चढ्दा नागरिकको अपेक्षा अनुरूप काम गर्न नसकेको आरोप लाग्दै आएको छ। सभापति लामिछानेको दोहोरो नागरिकता प्रकरण हुँदै कोर टिमले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रकम मागेको विषयले बदनाम बनेको रास्वपाको चर्को आलोचना भएको थियो। पार्टीको नामाकरणदेखि विधान निर्माणसम्म महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्ने संस्थापक महामन्त्री मुकुल ढकाल कोर टिमबाट चुइटिएर एक्लै रन्थनिएका छन्। उनले सभापति लामिछाने र रास्वपाका शीर्ष नेताहरूमाथि आगो ओकल्दै आएका छन्। सर्पले सर्पको खुट्टा देख्छ भने झैँ नागरिकमा मुकुलले लगाएको आरोपहरूमा केही सत्यता हुन सक्ने आशंका पनि उत्तिकै कायम छ। सहकारी रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अहिले पार्टी सभापति लामिछानेमाथि अनुसन्धान जारी छ। लामिछानेमाथि गोर्खा मिडियामा रकम आएका सबै सहकारीका सन्दर्भमा छानबिन र अनुसन्धान गर्ने तयारीमा प्रहरी रहेको देखिन्छ। पुरानाहरूले देशलाई सिद्ध्याए भनेर बिरामी भएको देशलाई उपचार गर्न आएको रासोपा अहिले आफै आइसियुमा पुग्ने अवस्थाले उपनिर्वाचनले कस्तो प्राण भर्छ त्यो भने नतिजाले नै प्रश्न पार्ला। सरकार विरुद्ध आन्दोलनमा होमिएको रासोपा उपनिर्वाचनमा मतदातामाझ कुन रूपमा प्रस्तुत हुन्छ त्यो पनि हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।